नमस्ते ट्रेडर्स, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली ट्रेड हबमा। आजको यो भिडियोमा खास गरी ती ट्रेडरहरूको लागि हो जो डेली मेहनत त गरिरहेका हुन्छन् तर अझै पनि कन्सिस्टेन्ट बन्न सकेका छैनन्। म तपाईँलाई एउटा रियालिटी बताउन चाहन्छु। ट्रेडिङमा फेल हुने धेरै ट्रेडरको प्रब्लम सेटअप होइन, सिर्फ माइन्डसेट हो। किनकि आज एउटा स्ट्राटेजी, भोलि अर्को इन्डिकेटर, पर्सि नयाँ कन्सेप्ट होइन, यस्तै चेन्ज गर्दै जाँदा माइन्ड कम्प्लिटली अनस्टेबल बन्छ। प्रब्लम के हुन्छ भने रियल सेटअप आएको बेला पनि कन्फिडेन्स हुँदैन। म एउटा कुरा सधैँ भन्छु, मार्केटमा सक्सेसफुल बन्नको लागि नलेज भन्दा पनि क्लियर। जब मैले ट्रेडिङ जर्नी सुरु गरेको थिएँ, म पनि डेली नयाँ स्ट्राटेजी खोज्ने ट्रेडर थिएँ। युट्युब खोल्यो, नयाँ इन्डिकेटर, टेलिग्राम खोल्यो, 100% win rate strategy, social media खोलेपछि यस्तो फिल हुन्थ्यो मानौँ मेरो सेटअप बाहेक सबैको सेटअप पर्फेक्ट छ। अनि यही कम्पेरिजनले माइन्ड बिगार्छ। त्यसपछि मैले एउटा डेन्जरस ह्याबिट नोटिस गरेँ। लस आयो भने स्ट्राटेजी चेन्ज, दुईवटा ट्रेड लस भयो भने होइन सेटअप चेन्ज, अरू कसैले प्रफिट स्क्रिनसट हाल्यो भने फेरि नयाँ सिस्टम। अब सोच्नुहोस्, यदि फार्मरले हरेक हप्ता बाली चेन्ज गरिरह्यो भने के कहिले हार्भेस्ट पाउँछ? कहिले पाउँदैन, किनकि ग्रोथलाई टाइम चाहिन्छ। ट्रेडिङमा पनि सेम कुरा लागु हुन्छ। प्रोफेसनल ट्रेडर बन्नु भनेको 100वटा सेटअप जान्नु होइन, एउटा सेटअपलाई यति डिप बुझ्नु हो कि चार्ट हेर्ने बित्तिकै ब्रेनले नेचुरली रिकग्नाइज गरोस् कि त्यो लेभलको अब्जर्भेसन रेपिटेसनबाट मात्रै आउँछ, सर्टकटबाट होइन। त्यसपछि मैले पावरफुल डिसिजन लिएँ, अब म एउटै सेटअपलाई मास्टर गर्छु। त्यसपछि मैले मार्केटलाई नयाँ तरिकाले अब्जर्भ गर्न थालेँ। कुन क्यान्डलपछि रिजेक्सन आउँछ, कहाँ लिक्विडिटी ट्र्याप हुन्छ, कुन ठाउँमा विक बायर फस्छ। स्लोली मार्केट ऱ्यान्डम देखिन छोड्यो होइन, एभ्रिथिङ लजिकल फिल हुन थाल्यो, किनकि ब्रेन फाइनली फोकस्ड भएको थियो। अब एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुहोस्, ट्रेडिङमा रियल ब्याटल मार्केटसँग होइन, आफ्नो इमोसनसँग हुन्छ। किनकि धेरै ट्रेडरहरू सेटअपले होइन, फियर र ग्रिडले हारिरहेका हुन्छन्। ट्रेड इन्ट्री लिने बित्तिकै प्रफिट कति भयो होइन, अब रिभर्स हुन्छ कि क्लोज गरौँ कि वेट गरौँ होइन, माइन्ड कन्टिन्युसली अनस्टेबल भइरहन्छ। त्यसैले प्रोफेसनल ट्रेडरहरू प्रोसेसमा फोकस गर्छन्, प्रफिटमा होइन, किनकि उनीहरूलाई थाहा हुन्छ यदि प्रोसेस सही छ भने प्रफिट अटोमेटिकली फलो गर्छ। म आज पनि एउटा काम रेगुलरली गर्छु, ट्रेडिङ जर्नल, किनकि जर्नल बिना इम्प्रुभमेन्ट इम्पोसिबल हुन्छ। यदि तपाईँले आफ्नो मिस्टेक ट्र्याक गर्नु भएन भने त्यो मिस्टेक फेरि रिपिट हुनसक्छ। हर ट्रेडपछि आफैलाई होइन क्वेसन गर्नुहोस्, एन्ट्री किन लिएको, कन्फर्मेसन थियो कि इमोसन, पेसेन्स थियो कि फोमो थियो, रुल फलो भयो कि ब्रेक गर्नुभयो होइन। बिलिभ मी, यही क्वेसनले ट्रेडरलाई होइन ट्रान्सफर्म गर्छ। अर्को एउटा पावरफुल कुरा, मार्केटलाई चेन्ज नगर्नुहोस्। मार्केटले डेली अपर्च्युनिटी दिन्छ, तर एभ्री मुभमेन्ट ट्रेड गर्नु जरुरी छैन। स्नाइपर ट्रेड बन्नुहोस्, मसिन गन ट्रेडर होइन। प्रोफेसनल ट्रेडर पेसेन्स वेट गर्छ, किनकि उसलाई थाहा हुन्छ one clear setup is enough। आज धेरै ट्रेडरको big mistake problem over trading हो, किनकि उनीहरूलाई साइलेन्स होइन सहन गाह्रो हुन्छ। चार्ट चलिरहेपछि ट्रेड लिनै पर्छ जस्तो फिल हुन्छ, तर रियल डिसिप्लिन भनेको नो सेटअप नो ट्रेड भन्ने माइन्डसेट डेभलप गर्नु हो। लस आउँछ होइन, फेक आउट आउँछ, ड्रडाउन आउँछ होइन, यो नर्मल हो। तर एउटा कुरा अबनर्मल, हरेक लसपछि कन्फिडेन्स लुज गर्नु। रिमेम्बर this line, loose ट्रेडिङको part हो, बट इमोसनल रियाक्सन चोइस हो। जब तपाईँ एउटै सेटअपलाई होइन मन्थसम्म प्र्याक्टिस गर्नुहुन्छ, त्यसपछि एउटा स्टेज आउँछ जहाँ चार्ट हेर्दा होइन एक्साइटमेन्ट हुँदैन, फियर हुँदैन, ओभर थिङ्किङ हुँदैन, माइन्ड काम हुन्छ। अनि त्यही काम स्टेटमा बेस्ट डिसिजन आउँछ। आजको यो सेसनबाट म तपाईँलाई एउटा होमवर्क दिन चाहन्छु। आजपछि एउटा सेटअप चुज गर्नुहोस् होइन, त्यसलाई डिपली स्टडी गर्नुहोस्, डेली स्क्रिनसट्स लिनुहोस्, जर्नल बनाउनुहोस्, इमोसनल अब्जर्भ गर्नुहोस् होइन, फास्ट मनीको पछाडि नदौडिनुहोस्, स्ट्रङ ट्रेडर बन्न फोकस गर्नुहोस्, किनकि स्ट्रङ ट्रेडरले होइन इभेन्चुअली मनी पनि अट्र्याक्ट गर्छ। अन्तिममा एउटा कुरा याद राख्नुहोस्, ट्रेडिङमा हिडन स्ट्राटेजी भन्दा पावरफुल चिज हो डिसिप्लिन हो, पेसेन्स हो, रेपुटेसन हो होइन, माइन्डसेट हो। अनि जब यी चारवटा चिज होइन स्ट्रङ हुन्छन्, त्यसपछि मार्केट स्लोली इजी फिल हुन थाल्छ। एक दिन यस्तो आउँछ जहाँ चार्ट हेर्दा तपाईँलाई कन्फ्युज हुनुहुन्न, माइन्ड क्लियर हुन्छ, डिसिजन सार्प हुन्छ। अनि त्यही दिन तपाईँले रियलाइज गर्नुहुनेछ, रियल सक्सेस स्ट्राटेजी चेन्ज गरेर होइन, सेम प्रोसेसलाई होइन रिपिटेडली मास्टर गरेर आउँदो रहेछ। Thank you so much.